नमस्कार, म तपाईँलाई यहाँ युटिभी नेपालमा स्वागत गर्न चाहन्छु।
नमस्ते। धन्यवाद।
तपाईँको परिचय पाउन।
नमस्ते, मेरो नाम अमिताभ बच्चन दास हो। म प्रगतिशील लोकतान्त्रिक पार्टीको पर्सा जिल्लाको इन्चार्ज पनि हो र यो 2 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार पनि हो।
तपाईँ पर्सा क्षेत्र नम्बर 2 को उम्मेदवार हो होइन? तपाईँले उम्मेदवारी के को लागि र किन दिनुभएको?
विशेष गरेर मैले 2 नम्बर निर्वाचन क्षेत्रमा यो पर्सा जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र अति पिछडिएको क्षेत्रको रूपमा विकसित भइरहेको अवस्था छ। किनभने यो निर्वाचन क्षेत्र सहरसँग जोडिएको, तर विकासको हिसाबले र हरेक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले त्यसलाई पछाडि पारिएको छ। त्यो कसले पार्यो भने योभन्दा अगाडिको जो सांसद जितेर गए तिनले विशेष गरेर त्यो क्षेत्रलाई विकास गरेनन्, हरेक हिसाबले त्यो क्षेत्रलाई पछाडि पारे र त्यसलाई विकास गर्नको लागि, त्यो क्षेत्र समृद्ध गर्नको लागि र त्यहाँ हरेक हिसाबले हरेक सेक्टरमा जस्तै शिक्षामा, स्वास्थ्यमा अनि किसानको समस्या, आर्थिक समस्या, सबै समस्या समाधान गर्नको लागि र सबै हिसाबले समृद्धि गर्नको लागि नै म निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवारी दिएको छु र अहिले म त्यो उम्मेदवार भएर त्यो 2 नम्बर निर्वाचन क्षेत्रमा जित्नको लागि पनि एकदम राम्रो उम्मेदवारको रूपमा स्थापित भएको पनि छु।
जस्तै तपाईँले क्षेत्रमा भ्रमण गर्दाखेरि 2 नम्बर क्षेत्रमा एकदम दुर्गम अवस्था पनि ठाउँहरू पनि छ, त्यहाँको पीडाहरू सबभन्दा बढी के र समस्या के छ?
विशेष गरी त्यहाँ अब जेनरल शिक्षाहरू मात्रै पढाइ भइरहेको स्थिति छ, प्राविधिक शिक्षाहरूको कमी छ। त्यसमा यति रोचक प्रतिस्पर्धा छ कि पहिला उहाँहरूले बारम्बार चुनाव जितेको पनि हो, मन्त्री पनि भएको हो, तर आम जो जनताको समस्या छ त्यो उहाँले समाधान गर्नु भएको छैन, त्यो पहल लिनु भएको छैन। त्यसैले सबै जनताहरू रुष्ट हुनुहुन्छ, एकदम निराश हुनुहुन्छ। अब हिजो अस्तिको उहाँको कार्यक्रममा भ्रष्टाचार विरोधी अभियानै उहाँको भित्र मिटिङ थियो, बाहिर यो भ्रष्टाचारी नेतालाई कारवाही गर भन्ने टाइपको, यो भ्रष्टाचारहरूलाई यो फाल्नुपर्छ भन्ने टाइपको त्यहाँको स्थानीय जनताहरूले विरोध पनि जनाएको हामी न्युजमा हेरिरहेका छौँ। त मुख्य कुरो के हो भने उहाँ ठुलो नेता त हुनुभयो, ठुलो पार्टी त उहाँको अहिले छ वर्तमानमा, तर भोलि चुनावमा त्यो पार्टी हार्छ र उहाँ पनि हार्नुहुन्छ र जनताले परिवर्तन चाहेको छ। आम मतदातासँग मैले भेट्दै जाँदाखेरि सबैजना आक्रोशित हुनुहुन्छ कि यो काङ्ग्रेस, एमाले, जसपा पार्टीले यो देशमा बेरोजगारी समस्या दिन प्रतिदिन बढायो, भ्रष्टाचार दिन प्रतिदिन बढायो, किसानको समस्या अझै विकराल बनाउँदै गयो, शिक्षामा तपाईँको अझै निजीकरण, स्वास्थ्यमा पनि अझै निजीकरणको अवस्था ल्यायो। त्यसैले सबै सेक्टरमा भ्रमलुटको अवस्था छ। यो सब हटाउनको लागि जनताले परिवर्तन गर्न खोजिरहनु भएको छ र यसले कसले परिवर्तन गर्न सक्छ यसो हेर्दाखेरि सक्षम रूपमा लिडर को छ त यसरी हेर्दा मतिर फर्किरहेको अवस्था छ। किन कि म पिएचडी रनिङ छ मेरो पढाइ पनि र मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि एकदम स्ट्रङ किन छ भने 25 वर्षदेखि म पोलिटिक्समा संलग्न छु र पोलिटिक्स गर्दै जाँदाखेरि मैले 15 महिना जेल पनि भोगेको छु र शान्ति प्रक्रिया हुँदा म सरकारले मलाई अब जेलबाट निकाल्यो पनि र के छ भने जहिले पनि म जनताको समस्यासँग जुझ्दै, जनताको समस्या समाधान गर्दै, जनतासँग नजिक हुँदै, जनताको नजिक भएरै जनसमुदायको काममा म रेगुलर नजिक छु र उहाँहरूको काम गर्दै आइरहेको छु। यो कारणले पनि मलाई के सजिलो छ भने ठुलो नेता भए पनि उहाँ हार्नुहुन्छ र म जित्छु।
जस्तै जेनजी आन्दोलन भर्खर बितेको 6 महिना भएको छ।
हजुर।
जेनजी मुभमेन्टले पनि अहिले युवाहरूमा, जेनजी युवाहरूमा भनौँ, एउटा चेन्ज ल्याउने मुभमेन्ट छ, त्यसमा तपाईँको के छ? तपाईँको
यस्तो छ, अब जेनजी जो आन्दोलन भयो त्यसमा हामी फिल्डमा त गएनौँ, तर हाम्रो पूर्ण समर्थन थियो। किनभने म आन्दोलनमा लाग्दाखेरि म पनि त्यो बेला जेनजी नै थिएँ र त्यो बेलाको जुन माग हो भ्रष्टाचार निर्मूल पार्नको लागि, रोजगार सृजना गर्नको लागि, प्राविधिक शिक्षा निःशुल्क रूपमा प्रदान गर्नलाई यो जुन तमाम एजेन्डाहरू थियो त्यो सबै एजेन्डा अहिलेको जो जेनजी आन्दोलनका युवाहरूले जे त्यही ल्याएर आन्दोलन गरे त्यसमा मेरो नैतिक समर्थन रह्यो र त्यो कारणले गर्दा जेनजी आन्दोलन सफल पनि भयो। जेनजी आन्दोलन सफल हुँदाखेरि अहिले हामीमा पनि एउटा उत्साह आयो कि अब युवाहरू गएर यो जुन समस्या जो विकराल रूपमा समाजमा जकडिएको छ यसलाई हटाउनको लागि र देश समृद्ध गर्नको लागि, क्षेत्र समृद्ध गर्नको लागि, जनताको माग जो छ त्यो समृद्ध जनताको माग पुरा गर्नको लागि र विशेष गरेर यो देशमा विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन भयो तर जनताको चाहिँ अवस्था परिवर्तन भएको छैन। त्यो जनताको अवस्था परिवर्तन गर्नको लागि पनि मेरो खासमा उम्मेदवारी हो।
अब जस्तै अहिलेको समयमा युवाहरूले विदेश धाउनु परिरहेको छ, रोजगारको छैन, यहाँ ठुलो ठुलो उद्योगीमा अब भनाइअनुसार इन्डियनहरू बढी भयो अरे, यहाँ युवाहरू महिलाले रोजगार पाएन, त्यसमा तपाईँको के छ विचार?
विशेष गरेर अहिले जो युवा बेरोजगार भइरहेको छ यो मेरो प्रमुख एजेन्डा हो। किनभने बाध्यात्मक अवस्थामा उहाँहरू बेरोजगार भएर रोजगारीको लागि आफ्नो बालबच्चा छोडेर कति पीडाका साथ उहाँहरू दिन प्रतिदिन सबै युवाहरू विदेश जानुपर्ने अवस्था छ। त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहुन्छ भने भाव विह्वल छ। भर्खर बिहे गरेको अब कोही छ आफ्नो वाइफलाई छोडेर जानुपर्ने स्थिति छ, कोही अब महिला जाँदाखेरि आफ्नो भर्खरको सानो नानी बाबु छोडेर जाँदाखेरि कति रुवाबासी छ। यो हेर्दा हाम्रो पनि मन एकदम पोल्छ, एकदम रुन मन लाग्छ। यो सबै समस्या समाधान गर्नको लागि हामी जस्तो युवा जितेर गयो भने यो देशमा सम्भावना छ कि ती युवाहरूलाई आफ्नै देशमा ल्याएर रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ। विभिन्न उद्योगहरूलाई ठुलो औद्योगिक करिडोर बनाएर विभिन्न उद्योगहरूमा विदेशी लगानीहरू ल्याएर स्वदेशी लगानीको वातावरण बनाएर हामीले यहीँ रोजगारीको वातावरण सिर्जना गर्न सक्छौँ र ती युवाहरू विदेश जानुपर्ने अवस्था हुँदैन। र यहाँका जो अब उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर यहाँको पहिला प्राथमिकता दिन लगाएर यहीँको युवाहरूलाई त्यो फ्याक्ट्रीहरूमा जबको वातावरण बनाएर उहाँहरूलाई आफ्नै देशमा अलिकति कमै कमाए पनि आफ्नो परिवारसँग बसेर उहाँहरूले काम गर्ने वातावरण बनाउन मेरो पहल रहन्छ।
हस्, धन्यवाद। अन्तिममा तपाईँ हाम्रो 3 करोड जनतालाई, नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, म आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार भएको नाताले मेरो 2 नम्बर निर्वाचन क्षेत्रका आम मतदातालाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु कि मलाई मेरो आँखा चुनाव चिन्हमा मतदान गरेर विजय गराउनुहोस्। मेरो जुन प्रमुख एजेन्डाहरू छ, जस्तै कार्यकारी प्रमुख निर्वाचित राष्ट्रपति प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, पर्सा वीरगञ्ज आर्थिक नगरी घोषणा गर्नको लागि, बारा पर्सालाई औद्योगिक करिडोर घोषणा गर्नको लागि, किसानको जो समस्या छ त्यो समाधानको लागि पर्सा जिल्लालाई नै कृषि हब बनाउनको लागि, प्राविधिक शिक्षा स्थापनाको लागि, निःशुल्क स्वास्थ्य निःशुल्क रूपमा सम्पूर्ण बिरामीहरूलाई यहीँ वीरगञ्जमा एउटा ठुलो मेडिकल हल बनाएर त्यो उहाँहरूको उपचार गर्नको लागि यो लगायतका जो आम मेरो राजनीतिक एजेन्डा छ, जो मेरो प्रतिबद्धता छ, यो प्रतिबद्धतालाई तपाईहरूले हेरेर मलाई निर्वाचित गराएर भोलिको सबै समस्या समाधान गर्नुहुनेछ भनेर नै म फेरि पनि तपाईहरूसँग के अनुरोध गर्न चाहन्छु भने मलाई 2 नम्बर निर्वाचन क्षेत्रमा तपाईहरू विजय गराउनुहोस् र हाम्रो 2 नम्बर निर्वाचन क्षेत्रलाई, पर्सा जिल्लालाई र सम्पूर्ण नेपाललाई नै समृद्धिको बाटोतिर डोर्याउनको लागि मलाई विशेष विशेष तपाईहरूले आफ्नो मत दिएर जिताउनु हुनको लागि म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।